बिहानको उज्यालोसँगै जब आमा बुवाहरू आफ्नो कामतिर लाग्छन्, त्यही समयदेखि जापानका धेरै बालबालिकाहरूको अर्को संसार सुरु हुन्छ, मन्टेसोरी अर्थात् होइकुएन। त्यहाँ बच्चाहरूलाई केवल केही घण्टा राखेर पढाउने मात्र होइन, उनीहरूको दिनभरिको हेरचाह, खानपान, खेलकुद, आराम र सामाजिक व्यवहारसम्मलाई दैनिक जीवनकै एउटा महत्त्वपूर्ण भाग मानेर हेर्ने गरिन्छ। करिब बिहानको 8 बजेदेखि आमा बुवाहरूले आफ्ना नानीहरूलाई मन्टेसोरीमा छोडेर काममा जानुहुन्छ। बच्चाहरूका लागि त्यो ठाउँ केही घण्टा बिताउने स्थान मात्र होइन, उनीहरूको दोस्रो घर जस्तै बन्दै जान्छ। बिहानको समय खेल्दै, साथीहरूसँग घुलमिल हुँदै, विभिन्न गतिविधिहरूमा सहभागी हुँदै बित्छ। त्यसपछि आउँछ खानाको समय। जापानका धेरै होइकुएनमा बच्चाहरूलाई उमेर अनुसारको सन्तुलित खाना उपलब्ध गराइन्छ। खाना खाइसकेपछि भने दिउँसोको आराम र निन्द्राको समय हुन्छ। तर जापानको बाल हेरचाह केन्द्रको सुन्दर पक्षहरूमध्ये एउटा हो, बच्चाहरूलाई सधैँ चार पर्खालभित्र राखिँदैन। मौसम राम्रो छ भने शिक्षक तथा हेरचाह गर्ने कर्मचारीहरूले बच्चाहरूलाई बाहिर पार्कतर्फ लैजान्छन्। साना साना पाइला चाल्दै, साथीहरूको हात समाउँदै, कहिले दौडिँदै, कहिले खेल्दै, कहिले प्रकृतिलाई निहाल्दै यी नानीहरूले बाहिरी संसारसँग परिचित हुने अवसर पाउँछन्। करिब 1 घण्टा जति पार्कमा खेलाएपछि उनीहरूलाई फेरि सुरक्षित रूपमा मोन्टेसोरीमै फर्काएर ल्याइन्छ। बाहिर खेल्नु केवल मनोरञ्जन होइन, त्यसले बच्चाहरूको शारीरिक विकाससँगै साथीसँग मिलेर खेल्ने, आफ्नो पालो कुर्ने, अरूलाई सहयोग गर्ने र समूहमा बस्न सिक्ने अवसर पनि दिन्छ। पार्कबाट फर्किएपछि हातमुख सफा गर्ने, खाजा खाने र फेरि आराम गर्ने समय आउँछ। यसरी हेर्दा बच्चाहरूको दिन खेल्दै, खाँदै, आराम गर्दै र नयाँ कुरा सिक्दै बितिरहेको हुन्छ। अझ रोचक कुरा त के छ भने यहाँ आमा बाबुहरूलाई पनि बच्चाको संसारसँग जोड्ने प्रयास गरिन्छ। कहिलेकाहीँ मन्टेसोरीमा हुने विशेष गतिविधि हेर्न आमा बुवालाई बोलाइन्छ। बच्चाहरू बाहिर घुम्न जाँदा उनीहरूले कसरी खेल्छन्, कसरी हिँड्छन्, शिक्षकहरूले कसरी उनीहरूको सुरक्षा गर्छन् र बच्चाहरूले प्रकृतिसँग कसरी रमाइलो गर्छन्, यी सबै कुरा आमा बुवाले नजिकबाट देख्ने अवसर पाउँछन्। यसले एउटा अर्को महत्त्वपूर्ण कुरा पनि सिकाउँछ, बालबालिकाको विकासमा मन्टेसोरी र अभिभावक बीचको सहकार्य कति आवश्यक छ भन्ने। दिनभरिको गतिविधिपछि साँझ फेरि आमा बुबाहरू आफ्ना नानीहरू लिन आउनुहुन्छ। आमा बुबा नआउन्जेलसम्म बच्चाहरूलाई सुरक्षित वातावरणमा माया, हेरचाह र जिम्मेवारीका साथ राखिन्छ। सायद यही कारणले जापानको बाल हेरचाह प्रणालीलाई हेर्दा हामीले एउटा कुरा गहिरोसँग महसुस गर्न सक्छौँ। बालबालिकालाई हुर्काउनु भनेको उनीहरूलाई केवल पढाउनु मात्र होइन, उनीहरूलाई खेल्न दिनु, दौडिन दिनु, प्रकृति देखाउनु, साथीसँग घुलमिल हुन सिकाउनु, आफ्नो काम आफै गर्न प्रोत्साहन गर्नु, समयमा खाना खुवाउनु, पर्याप्त आराम गराउनु र सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरूलाई सुरक्षित महसुस गराउनु पनि बाल शिक्षाकै महत्त्वपूर्ण हिस्सा रहेछ। र आज यो सानो भिडियोमा मलाई सबैभन्दा प्रिय लागिरहेको दृश्य यही नै हो। मेरी छोरी पनि जापानको यही सानो संसारको एउटा हिस्सा बनेर हाँसिरहेकी छिन्, खेलिरहेकी छिन्, उनीहरूसँग रमाइरहेकी छिन् र थाहै नपाई जीवनका धेरै कुरा सिकिरहेकी छिन्। सायद केही वर्षपछि उनी ठूलो भएर यो भिडियो हेर्दा उनीलाई यी दिनहरू सम्झना नहोला, तर हामी अभिभावकका लागि भने यी ससाना क्षणहरू नै उनको बाल्यकालको सबैभन्दा सुन्दर सम्झना भएर बसिरहनेछन्। बाल्यकाल फेरि फर्केर आउँदैन, त्यसैले बाल्यकालका यी हरेक मुस्कान, हरेक पाइला र हरेक खेल हाम्रा लागि एउटा महत्त्वपूर्ण सम्झना भएर सदैव रहिरहन्छ।